हजुरहरूलाई यो फलको बारेमा थाहा त छँदैछ होला। खास गरी चाहिँ जसले पेट, स्टोम्याक अथवा पेटमा भरिएको बोसो जुन हुन्छ त्यो सानो, त्यो थोरै पार्नलाई र त्यो सानो बनाउनलाई, पेट सानो पार्नको लागि यसले कसरी मद्दत गर्छ त्यो मैले अन्तिममा भन्नेछु। र बाँकी चाहिँ अरू यसका यति धेरै फाइदा छन् त्यो कुरा मैले हजुरलाई पहिले सुनाउँछु है त। खास गरी चाहिँ जसले स्किन हेल्थ, छालाको हेल्थमा जसले धेरै चासो राख्नुहुन्छ उहाँहरूले चाहिँ यो फल खानुहोला है। यसमा स्किनका लागि चाहिने पर्याप्त मात्रामा भिटामिन्सहरू र मिनरल्सहरू पाइन्छन्, जस्तै भिटामिन ई, भिटामिन ई यसमा प्रशस्त मात्रामा पाइन्छ है। त्यस्तै गरी इम्युन सिस्टम, हाम्रो शरीरलाई रोगसँग लड्ने प्रतिरक्षात्मक शक्ति यसले एकदमै धेरै बढाउँछ। यी दुईटा चाहिँ यसका मेन फाइदा हुन्। र अर्को कुरा यसमा के छ भन्दा यसमा हुने फाइबर, यसमा एकदम राम्रो मात्रामा फाइबर पाइन्छ जुन हाम्रो शरीरको लागि एकदमै जरुरी हुन्छ। जसलाई ग्यास्ट्रिक अथवा पाइल्स, कब्जियत हुन्छ उहाँहरूलाई यो कुरा जानकारी होला। यसले चाहिँ यसमा चाहिँ राम्रो खालको फाइबर पाइने हुनाले शरीरलाई त्यो कुरामा डाइजेसनमा पनि यसले धेरै मद्दत गर्छ है। जसलाई कब्जियत भइरहेको छ उहाँहरूलाई चाहिँ यसले एकदम फाइदा गर्छ। र अर्को कुरा यसको मुख्य फाइदा मैले सुरुमा भनेको थिएँ, जस्तै खाना कम खाने भन्ने थाहा छ तर खाना खाएपछि मजाले टन्न खान मन लाग्छ। अब त्यस्तो बेला यो फलले कसरी काम गर्छ भने जस्तै हजुरले खाना भोक लाग्यो, अब हजुरलाई मजाले खानु मन लागेछ भने यो यसको 5-7 दाना 10 दाना जति छ आफूसित पुग्दो यो खानुस् र एकैछिन वेट गर्नुहोस् र त्यसपछि अरू खानेकुरा खाने कोसिस गर्नुहोस्। त्यो बेला हजुरलाई खाना रुच्दैन र खाना नरुचे पनि फेरि यसले ग्यास्ट्रिक हुन दिँदैन, किन यसले पाचन शक्ति यसै पनि राम्रो पार्ने फल हो यो, हैन, यसै पनि यसले राम्रो पार्छ। अब त्यसो हुनाले के भयो, हजुरको डाइजेस्टिभ हेल्थ पनि राम्रो भयो। अर्को कुरा यसले के गर्यो, हजुरलाई खाना कम रुचायो, जसले गर्दा चाहिँ के भयो, हजुरको बोसो जम्मा हुन पाएन। बोसो जम्मा हुन नपाएपछि के भयो, शरीर भद्दा पनि देखिएन, भुँडी पनि ठुलो भएन है। यो फल एकदमै महत्त्वपूर्ण फल छ। यो जहाँ पाइन्छ ल्याएर जसरी हुन्छ यसलाई जोगाएर राखेर खानुहोला। यो खाने कसरी, यो चाहिँ काँचै खानुहोला है। यसलाई भुट्दाखेरि यसमा भएको केही मिनरल्सहरू अथवा केही भिटामिन्सहरू चाहिँ उडेर जान सक्छ। त्यसैले यसलाई कुनै बट्टामा एकदम प्याक गरेर, सिल प्याक गरेर राख्नुपर्ने हुन्छ। यसलाई काँचो नै राख्नुहोला सकभर है। जहाँ पाइन्छ खोजेर, यो एकदमै मूल्यवान चिज हो है। यो त्यति सजिलै पाइँदैन, त्यो मलाई थाहा छ, तर पाइन्छ भने, सम्भव छ भने यसलाई ल्याएर जोगाएर राखेर दैनिक रूपमा प्रयोग गर्नुहोला। यसले कति धेरै फाइदा दिन्छ, हाम्रो पाचन प्रणाली सुधार्छ, स्किन हेल्थ है, खास गरी हाम्रो अनुहारको पनि कुरा आउँछ नि त होइन, स्किन हेल्थ राम्रो पार्छ, अनि अर्को शरीरमा रोगसँग लड्ने क्षमता।